सबैजनालाई म फेरि पनि तपाईहरुको माझमा ख्रीष्ट येशूको नाममा आएको छु र म आशा र विश्वास गर्छु तपाई हर एकजना राम्रै हुनुहुन्छ, आरामै हुनुहुन्छ। र म मेरो विगतको भिडियोहरूमा म तपाईलाई यही कुरा भनिराखेको छु कि एक अर्कालाई उत्साह गर्नु। जसरी हामीले तपाईलाई पहिला थेसलोनी उसको 4:18 पदमा लेखेको छ, encourage one another with this word. यो वचनको द्वारा एक अर्कालाई उत्साह गर्नुको बारेमा भनिराखेको छ। अहिलेको वर्तमान परिस्थितिमा तपाई र मेरो आइडियाले, तपाई र मेरो बुद्धिले मानिसलाई उत्साह गर्नु सक्दैन, तपाई र मेरो दिमागले मानिसलाई उत्साह गर्नु सक्दैन। परमेश्वरको वचनले हामीलाई चाहिन्छ एक अर्कालाई उत्साह गर्नुको लागि। आजको वर्तमान युगमा, वर्तमान समयमा तपाई हेर्नु सक्नुहुन्छ, विशेष गरेर मानिसहरू यो महामारीले, यो बिमारीले चाहिँ धेरै निराश भइराखेको छ। यो कोभिडको सिचुएसनले धेरै मानिसहरू हताश भइराखेको छ। धेरै मानिसहरू चाहिँ अब के गर्नु यसैको बारेमा सोचिराखेको छ। अनि यस्तो परिस्थितिमा तपाई र मैले चाहिँ हाम्रो दिमागले, हाम्रो आइडियाले कसैलाई हामी उत्साह गर्नु सक्दैन। तब हामीलाई के गर्नुपर्छ? परमेश्वरको वचन पहिला थेसलोनी 4:18 पदमा भनेको छ, एक अर्कालाई उत्साह गर्नु, एक अर्कालाई यो वचनले उत्साह गर्नु। इङ्ग्लिसमा यसरी भनेको छ, encourage each other with this word. परमेश्वरको वचनले नै हामीलाई उत्साह गर्नुपर्छ एक अर्कालाई। यदि आज तपाई बिमार हुनुहुन्छ, म तपाईलाई उत्साह गर्नु चाहन्छु ख्रीष्टको वचनले, किनकि ख्रीष्टको वचनले तपाई र मलाई यो कुरा भनिराखेको छ कि प्रभु यीशुको कोडाले हामी निको भइसकेको छौँ। म तपाईको लागि एउटा बाइबलबाट खण्ड म पढ्नु चाहन्छु। तपाईकोमा पनि बाइबल छ भने तपाईले पनि मेरो साथमा पहिला पत्रुस उसको 2:24 निकाल्नुहोस् र म साथमा पढ्नुहोस्। म इङ्ग्लिसमा पहिला यहाँ पढ्नु चाहिँ तपाईलाई नेपालीमा म ट्राई कोसिस गर्छु त्यसलाई व्याख्या गर्नुको लागि। यहाँनिर यसरी भनेको छ, He himself bore our sins in his body on the cross. बाइबलले भनेको छ उहाँ आफैले हाम्रो पापलाई लिएर कालभरी क्रुसमा टाँगिनु भयो, so that we might die to sin and live for righteousness, ताकि हामी चाहिँ हाम्रो पापमा मरेर हाम्रो धार्मिकताको लागि हामी जिउनु सकौँ। र यहाँनिर भनेको छ नीचे जब हामी पढ्छौँ, by his whom you have been healed. Hallelujah. परमेश्वरको वचनले भनेको छ by his whom, by his stripe, बाइबलले भन्छ you have been healed. यहाँ यो भनेको छैन कि तपाई निको हुन्छ भनेको छैन, लेकिन बाइबलले भन्छ तपाई निको भइसक्नु भएको छ। आज म तपाईलाई यही कुरामा उत्साह गर्नु चाहन्छु, म यही कुरा भनेर तपाईलाई उत्साह गर्नु चाहन्छु कि प्रभु यीशुले तपाई र मेरो पापलाई लिएर कालभरी क्रुसमा टाँगिनु भयो। उहाँले तपाई र मेरो पापको निम्ति किम्तीलाई यो रकमलाई चुकाउनु भयो। उहाँले तपाई र मेरो पापको निम्ति आफ्नो किम्ती रगत बगाउनु भयो र उहाँको कोडाले तपाई र म निको भइसकेको छु भन्छ। म निको हुन्छ भनेको होइन, परमेश्वरको वचनले भनेको छ हामी निको भइसकेको छौँ। 2020 साल पहिला नै, 2020 साल पहिला नै हामी प्रभु यीशुको कोडाले निको भइसकेको छौँ। Today is 2021, 2021 हामी हेर्दैछौँ। यो 2021 साल पहिला नै प्रभु यीशुले खाएको कोडाको चोटले तपाई र म के भएको छौँ? निको भइसकेको छौँ। आज तपाई र मलाई चाहिँ यो कुरालाई विश्वास गर्नुपर्छ कि प्रभु यीशुको कोडाले तपाई र म निको भइसकेको छौँ। आज हामीलाई डराउनु पर्दैन प्रिय। परमेश्वरको वचनले भन्छ एक अर्कालाई उत्साह गर्नु, यो वचनको द्वारा, ख्रीष्टको वचनको द्वारा एक अर्कालाई उत्साह गर्नुहोस्। त म तपाईलाई उत्साह गर्नु चाहन्छु कि उहाँको कोडाले हामी निको भइसकेको छौँ। तपाई र मलाई त्यो वचनलाई थामेर राख्नुपर्छ, त्यो वचनमा विश्वास गर्नुपर्छ कि प्रभु यीशुको कोडाले हामी निको भइसकेको छौँ। आज मानिसहरू यति साह्रो डराइराखेको छ, उनीहरूको डरको कारणमा परमेश्वरको वचनले उनीहरूलाई के भनिराखेको छ त्यो बिर्सेको छ। त्यही कारण आज मण्डलीको एउटा जिम्मेदारी हो, आज मण्डलीको तपाई र मेरो एउटा काम हो, एउटा रेस्पोन्सिबिलिटी हो कि हामी मानिसहरूलाई ख्रीष्टको वचनको द्वारा उत्साह गरौँ। आज जब हामी मानिसलाई आफ्नो तरिकाले उत्साह गर्छौँ, आफ्नो वचनले या आफ्नो आइडियाले जब हामी उनीहरूलाई उत्साह गर्छौँ नि, यो असफल हुन्छ प्रिय। लेकिन आज जब तपाईँ र म ख्रीष्टको वचनको द्वारा एक अर्कालाई उत्साह गर्छु, त्यो वचनले उनीहरूको जीवनमा ठुलो परिवर्तन लिएर आउँछ। आज मानिसलाई थाहा हुनुपर्छ कि हामी कोडाले, ख्रीष्टको कोडाले निको भइसकेको छौँ। ख्रीष्टको खाएको कोडाले तपाईँ र म निको भइसकेको छौँ, भइसकेको छौँ। यो प्रेजेन्ट पनि होइन, फ्युचर पनि होइन, यो पास्ट हो। प्रभु यीशुले तपाईँ र मलाई निको पारिसक्नु भएको छ। आज तपाईँ र मलाई विश्वास मात्रै गर्नुपर्छ। परमेश्वरको वचन उहाँको खानुको कोडाले भन्छ, उहाँले तपाईँ र मेरो पापलाई लिएर कालभेरी क्रुसमा टाँगिनु भयो। तपाईँ र मेरो पापको लागि उहाँ मरिनु भयो, गाडिनु भयो अनि बौरी पनि उठ्नुभयो। आज तपाईँ र मलाई यही कुरा विश्वास गर्नुपर्छ प्रियो, कि उहाँको कोडाले हामी निको भइसकेको छौँ। आज हताश नहुनु, आज हताश नहुनु। यदि तपाईँ बिमार रोगको सामना गर्नु हुँदैछ भने, यदि तपाईँको शरीरमा अस्वस्थ छ भने, तपाईँ कुनै बिमारीमा भएर गइराख्नु भएको छ भने, यो ख्रीष्टको वचनलाई पढ्नुहोस्, यसलाई आफ्नो जीवनमा भन्नुहोस् र भन्नुहोस्, उहाँको कोडाले म निको भइसकेको छु, उहाँको कोडाले म निको भइसकेको छु। हामी निको हुँदैन, हामी निको भइसकेको छौँ। खालि विश्वास गर्नुहोस् त्यसलाई, किनकि त्यही हो परमेश्वरको वचन। त्यही कारण बाइबलले भन्छ, encourage one another with the word of God, encourage one another with the word of God. किनकि ख्रीष्टको वचनले नै तपाईँ र मलाई उत्साह गर्नु सक्छ। ख्रीष्टको वचनले नै तपाईँ र मेरो जीवनलाई ठुलो परिवर्तन गर्नु सक्छ। ख्रीष्टको वचनले नै तपाईँ र मलाई चङ्गाइ दिनु सक्छ। प्रिय, परमेश्वरको वचनले भन्छ, जब हामी भजन संहिता 107 को 20 पदलाई जब हामी पढ्छौँ, परमेश्वरको वचनले भन्छ, उहाँले आफ्नो वचनलाई पठाएर हामीलाई निको पार्नुभयो। He sent his word and healed our diseases. उहाँको वचन, ख्रीष्ट स्वयं परमेश्वरले आफ्नो वचनलाई पठाएर तपाईँ र मलाई निको पार्नु भएको छ। प्रिय, आज हामी स्वस्थ छौँ। Just believe that. परमेश्वरको वचनलाई विश्वास गर्नु। तपाईँ जहाँ पनि किन नहोस्, जुनै पनि परिस्थितिबाट किन तपाईँ गएर जानु भएको किन नहोस्, तपाईँलाई ख्रीष्टको वचनमा विश्वास गर्नुपर्छ। आज एकअर्कालाई म यही भनेर उत्साह गर्न चाहन्छु कि हाम्रो परमेश्वर महान हुनुहुन्छ। उहाँको प्रतिज्ञा हाँ र आमेनमा छ। प्रिय, उहाँले भनेको कुरा त्यसै व्यर्थ जाँदैन। उहाँले भनेको कुरा चाहिँ हाँ र आमेनमा छ। उहाँले जुन चाहिँ प्रतिज्ञा गर्नु भएको छ त्यो चाहिँ उहाँले पुरा गर्छ। परमेश्वरको वचनले भन्छ, रोमी 4 को 21 पदमा भनेको छ, यी बाइबलमा भनेको छ, उहाँ आफ्नो प्रतिज्ञालाई पुरा गर्नुको योग्यको छ। हालेलुया। उसले जे प्रतिज्ञा गरेको छ त्यो चाहिँ पुरा गर्छ। अनि बाइबलमा यही कुरा भनेको छ, by the stripe of Jesus we have been healed. उहाँको खानुको कोडाको चोटले, उहाँको कोडाको चोटले हामी निको भइसकेको छु भनेको छ। हामी निको हुन्छ भनेको छैन, हामी निको भइसकेको छु भनेको छ। त्यही कारण म तपाईँलाई उत्साह गर्न चाहन्छु प्रिय, परमेश्वरको वचनलाई कन्फेस गर्नु, परमेश्वरको वचनलाई आफ्नो जीवनमा भन्नुहोस् अनि तपाईँ आफ्नो जीवनमा त्यो आश्चर्यकर्मलाई हेर्नुहुन्छ। किनकि हाम्रो परमेश्वर आज पनि आश्चर्यकर्म गर्ने परमेश्वर हुनुहुन्छ। आज पनि उहाँ मानिसलाई निको पार्ने परमेश्वर हुनुहुन्छ। र जब हामी उहाँमाथि विश्वास गर्छौँ, हामी आश्चर्यकर्मलाई हेर्छौँ। आमेन। म लामो बोल्दिनँ, यो सानो सानो भिडियो म तपाईँलाई भन्दैछु ताकि यसलाई तपाईँ सुन्नुहोस्, बुझ्नुहोस् र यसलाई तपाईँ आफ्नो जीवनमा काममा लिएर आउनुहोस्। र म यहाँदेखि जानुको पहिला तपाईँको निम्ति प्रार्थना गर्नु चाहन्छु। परमेश्वर, म प्रार्थना गर्छु प्रत्येक भाइ बहिनीहरूको लागि जो यो भिडियोलाई हेरिराखेको छ, जतिजनाले पनि हेर्दैछ प्रभु, म उहाँहरूको जीवनमा चङ्गाईको घोषणा गर्छु प्रभु। आज हुनसक्छ प्रभु उनीहरू धेरै दुःखबाट, शरीरको यो दर्दबाट गइराखेको छ प्रभु। म प्रार्थना गर्छु प्रभु, तपाईँले निको पार्नुहोस्, उनीहरूलाई यो बुझ्नुमा सहायता गर्नुहोस् प्रभु कि तपाईँले हामीलाई निको पारिसक्नु भएको छ, तपाईँले हामीलाई स्वस्थ बनाइदिनु भएको छ, तपाईँले दाम चुकाइसक्नु भएको छ आफ्नो किम्ती रगत बगाएर। अनि प्रभु तपाईँको चङ्गाई म प्रत्येकको जीवनमा प्रभु ख्रीष्टको नाममा घोषणा गर्छु। तपाईँको आशिष कम उनीहरूको जीवनमा घोषणा गर्छु र आशिषलाई माग्छु प्रभु यीशुको नाममा। आमेन, आमेन, आमेन। र र म यहाँदेखि जानुको पहिला यो पनि तपाईँलाई भन्नु चाहन्छु कि तपाईँले अहिलेसम्म यदि हाम्रो यो च्यानललाई तपाईँले सब्सक्राइब गर्नु भएको छैन भने यसलाई गर्नुहोस्, ताकि तपाईँ हाम्रो आउने भिडियोहरू समयमा पाउन सक्नुहोस्। र म हर एकलाई धन्यवाद पनि दिनु चाहन्छु जो हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छ, जसले हामीलाई कमेन्ट्सहरू पठाइराख्नुहुन्छ। तपाईँको यो कमेन्ट्सहरू हामीलाई चाहिँ आशिष दिन्छ। यो कुराहरू तपाईँको टेस्टिमनीहरू, तपाईँको गवाहीहरू जब हामी सुन्छौँ कि परमेश्वरले तपाईँको जीवनमा के गर्नुहुँदैछ, कसरी तपाईँले आशीर्वादहरू पाउनुभयो, चङ्गाईहरू पाउनुभयो, यो कुरा सुनेर it bless our heart, यसले हाम्रो हृदयलाई पनि आशिष पुर्याउँछ। र म तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँको फिडब्याकहरू हामीलाई पठाउनुहोस् ताकि हामी प्रभुको लागि अझै पनि गर्नु सकौँ। परमेश्वरले तपाईँहरूलाई आशिष।